वेशभूषा र संस्कृतिले सजिएको, सयौं ढुङ्गा फुलका हामी वेशभूषा र संस्कृतिले सजिएको, भाषा झन् बेग्लै बेग्लै हाम्रो, तर एउटै पहाडी माटोमा हुर्किएको, सालैपछि खुलिने पाना फेरि आज खुलिएको, हरेकको मुहारमा उमङ्गको रङ्ग छरिएको छ, किनकि आज 20 अगस्त हाम्रो भाषाले मान्यता पाएको। उपस्थित हुनुभएका सम्पूर्णमा न्यानो अभिवादन साथै नमस्कार। उपस्थित हुनुभएका अति आदरणीय मुख्य अतिथि एवं विशिष्ट अतिथिगण, अति आदरणीय यसै तादोङ उच्च आधार माध्यमिक विद्यालयकी प्रधान प्राचार्य महोदय, सम्पूर्ण आदरणीय शिक्षक शिक्षिकागण, साथै टाढा नजिकबाट उपस्थित हुनुभएका भाषा प्रेमी महानुभावहरू, सर्वप्रथम त म यस तादोङ उच्च आधार माध्यमिक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हामीलाई यसरी विगत वर्ष पनि हामीलाई बोलाउनु भयो र यस वर्ष पनि उहाँहरूले हामीलाई निमन्त्रणा दिएर हामीलाई यहाँनिर बोलाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो आन्तरिक हृदयबाट, साथै हाम्रो याङयाङ उच्च आधार माध्यमिक विद्यालयको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र म सिक्किमे चेली साहित्य प्रेमी याङयाङ उच्च आधार माध्यमिक विद्यालयकी विद्यार्थी, मेरो ढाका मेरो भाका नेपाली हो मेरो भाषा, कक्षा 12 वाणिज्य क्षेत्रकी छात्रा रेचना लिम्बू हजुरहरू समक्ष व्यञ्जन वर्ण, स्वर वर्ण र मात्रालाई जोडी मेरो केही भावनालाई कोरी उपस्थित भएकी छु बोकेर स्वरचित कविताको झोली। र मेरो कविताको शीर्षक छ निमन्त्रणा नयाँ पाइलाको। निमन्त्रणा नयाँ पाइलाको। आज अँधेरीलाई पनि पन्साएर, आज अँधेरीलाई पनि पन्साएर उजेलीको किरण यस रहरको सहरमा प्रवेश गर्दैछन्। शरीरमा काँडा उम्रने चिसो हावाले सन्देश बाँड्दैछन्। शीतका थोपाहरूले ती कोपिला र पातहरूलाई अँगालिरहेका छन्। हुन त यो बिहान सन्नाटा छन्, तर दृश्य मिठा छन्। आज यस नवबिहानीले पठाएको छ निमन्त्रणा तिमीलाई नयाँ पाइलाको, तिम्रो निराशाको भाषामा नयाँ आशाको परिभाषा दिँदै गाँसिएका छन् माला नयाँ जिज्ञासा र आकांक्षाको। तर एक्कासी नवकोपिलाका चुच्चाहरूलाई, फुल्नै लागेका वसन्तका गुच्छाहरूलाई हुरी बतास झरी हताशका लहराले कसरी बेर्न खोजे झैँ लाग्दैछ यहाँ, खोज्दैछ त्यहाँ नयाँ पाइलाका दैला बन्द हुन भनेर। जसरी यस हुरी बतास झरी हताशले कोपिलालाई चुराएर उडाएर मिठा दृश्यबाट भुलाएर हटाउन खोजे झैँ आउँदैछ आज तिम्रो नयाँ पाइलाको दैला बन्द गरिदिने विभिन्न भिन्न तालाहरू भाला भएर। जब तिमी तिम्रो नयाँ पाइलाको आगमनमा तिमीले कोरेको कोरेचोमा कहिले काहीँ अल्झिएर पछाडि नपुग्दा, तिम्रै आँगनमा लागेका लेउले तिमीलाई नै लडाउन खोज्दा, नेत्रका क्षेत्रबाट खस्रो अश्रु बनेर बगेको देख्दा, तब आउलान् भौतारिँदै अतालिँदै तिम्रो चोट र खोज हेर्न रमहाट मान्ने समाज रमिताको छाता ओढेर भएभरका कुरा अटाउन सक्ने झोला बोकेर। तब तिमी तिम्रो पाइला चाल्दा चाल्दै, तब तिमी तिम्रो पाइला चाल्दा चाल्दै पाइला फाल्ने बाध्य बनाउन खोज्लान्, तर तिमी तिम्रो हृदयभित्र, तर तिमी तिम्रो हृदयभित्र भर्खरै मात्रै कोरिँदै गरेको चित्रमा यस रमहाट हेर्ने समाजको त्रासको बासलाई प्रवेश गरेर चित्र कोर्न नदेऊ है। तिमी कहिले पनि यस रहरको सहरमा डुबेका डुङ्गा सरी अल्झिएर, गुम्सिएका धुवाँ सरी छटपटाएर, साधुरो संसार भनी अधुरो पान्ना कोरेर सुनसान रातमा फुलेर तिमी सुनसान रातमा नझरिदेऊ है। यदि हाँसे यो समाज, यदि हाँसे यो समाज, हाँस्न देऊ हाँस्नेलाई, परेर तिम्रो अस्तित्वको कृतिलाई। तर जब तिम्रो सार्थक सफलताको ज्वाला र कलाको सुधा बग्नेछ नि, तब यस जगले तिम्रो नाउँको माला जप्नु पर्नेछ। जब ती जान खोज्दै गरेकी चरीलाई, जब ती जान खोज्दै गरेकी चरीलाई यो साहुने झरीले गुरमा गई थचक्क बस्ने निमन्त्रणा दिएका होइनन्।
तर यो झरीले चरीलाई झरीमा पनि लडी अघि बढी दाना खोज्न भन्ने सन्देशका पत्र पठाएका हुन्। यी ऋतुहरू त निष्कष्ट कष्टले नष्ट पार्न खोज्ने, वीरका तीरको शिरले पछ्याउन रोज्ने संसारका रीतिहरू जस्तै हुन्। यी ऋतु र रीतिको मितिलाई त जिती, यी ऋतु र रीतिको मितिलाई त जिती तिमी यस चराचरका मधुकर र रमणीय अक्षरहरूलाई यहाँका कृतिसँग प्रीति गाँस्न सक्नेछौ। तिमीले दिनौँ कुल्चिएर थिचिएर लिचेको माटोको साटो तिमी केही त दिन सक्नेछौ। अब निमन्त्रणा नयाँ पाइला पाएको पत्र पाएको हात हेर तिम्रै साथमा छ। तिमी तिम्रो नयाँ पाइलाको वाक्यको व्याख्यामा, तिमी तिम्रो नयाँ पाइलाको वाक्यको व्याख्यामा तिमी कुन दैलामा गई ढोका ढकढकाउने भन्ने प्रश्न व्याख्यित गर न। नभए कोपिलाहरूलाई जोगाउने छाना खोज्न कहाँ जानुपर्ने भन्ने प्रियजन मनमा आफैसँग प्रश्न राख न, आफैसँग प्रश्न राख न। रातपछि आउँछ दिन, दिनपछि फेरि आउँदछ रात, रातपछि आउँछ दिन, दिनपछि फेरि फर्केर आउँदछ रात, फेरि पनि आउनेछ यो रेगिना कहीँ कतै लिएर स्वरचित कविताको साथ। अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा भएँ। हजुरहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद, धेरै धेरै।